18 पुराणले पनि नसकेको काम यहाँ आएर यत्रो जनतालाई औषधि बाँडेर निशुल्क औषधि भेटेको आजसम्म थिएन। आज यो नयाँ रेकर्डमा हजुरहरूलाई धन्य धन्य धेरै।
जय होस् जडीबुटी औषधिले हामीहरूलाई धेरै सहयोग गरिरहेको छ।
हजुर हजुर,
निशुल्कमा एक पैसा पनि नतिरिकन औषधि जय होस् जडीबुटीले बाँडेकोमा हामी सम्पूर्ण यहाँ भएका उपस्थितहरू सबै खुसी छौँ।
पाइयो, निःशुल्क बाँड्नुभयो। एकदम यो आउने उसमा संस्थालाई एकदम फलोस् फुलोस्, जय होस्, खुसी छु म।
खुसी हुनुहुन्छ?
औषधि लिएको छु, निःशुल्क दिनुभएछ हजुरहरूले।
खुसी हुनुहुन्छ?
एकदम खुसी छु। मेरो रोग पनि एकदम चाँडै सन्चो होस्।
कति खुसी, कति कति सबैलाई आशीर्वाद दिएर साह्रै खुसी।
हजुर
भएको मान्छेले गर्ने कामै यही हो। यन्त्र मन्त्र तन्त्र सबै थोक मिलाएर ल्याएको छ भनेर लेखेको मैले त्यहाँ देखेँ, यहाँ उहाँ चाहिँ उसमा देखेँ।
हजुर।
र यत्रो वृद्ध बुढाबुढीलाई सेवा गरेर कोही चाहिँ ढाड दुख्ने, कोही पिसाब पोल्ने, कोहीको टाउको दुख्ने विविधको सेवा गरेका कारणले गर्दा उहाँहरूलाई नै धन्यवाद दिँदै आज हाम्रो यो चाहिँ नि वृद्ध बुढाबुढी भेला भएको ठाउँमा ल्याएर यो निशुल्क दबाई, अहिले त सबै कति पैसा दिन्छ भन्ने मात्रै थिए, निशुल्क दबाई ल्याएर तपाईँलाई दिएको कारणले गर्दा यहाँहरूको सबै जय होस्, वृद्धि होस्, उन्नति होस्। अरू पनि यस्तै को को नसक्ने छन् तिनलाई फेरि पनि सेवा गर्न तपाईँहरूले सकेर।
रोगहरूको निदान, समस्याको समाधान, तपाईँको टिभी हाम्रो टिभी हामी सबैको टिभी। जय होस् जय होस् जय होस् टिभी, जय होस् जय होस् जय होस् टिभी, जय होस् जय होस् जय होस्।
जय होस् टिभीको विशेष कार्यक्रमको प्रतीक्षामा बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावमा म कार्यक्रम सञ्चालिका भगवती आचार्यको तर्फबाट नमस्कार। तपाईँहरूमा हामीले जय होस् टिभी मार्फत विभिन्न ठाउँमा र विभिन्न टोल बस्तीमा गएर गरिबी, दिनदुखी, असहाय लगायत वृद्ध आमा बुवाहरूलाई निःशुल्क जडीबुटी आयुर्वेदिक औषधि वितरण गरेका कुराहरू प्रत्यक्ष रूपमा जय होस् टिभीबाट देखाउँदै आएका थियौँ। आज पनि हामी बालुवाखानीको हलेसी महादेव मन्दिरको परिसरमा रहेर विभिन्न रोगबाट पीडित रहनुभएका वृद्ध आमा बुवाहरूलाई निःशुल्क रूपमा जडीबुटी आयुर्वेदिक औषधि वितरण गरेका छौँ। उक्त औषधि वितरण गरिसकेपछि यहाँ उपस्थित रहनुभएका आमा बुवा के भन्नुहुन्छ र आमा बुवाको समस्याहरू के के थिए, यही रिपोर्ट तपाईँमा जस्ताको तस्तै राख्न चाहन्छु। सुरुवात गरौँ यहाँ उपस्थित रहनुभएको सरबाट। सर, हजुरलाई स्वागत छ जय होस् टिभीमा।
धन्यवाद। म भोला निरौला मेरो नाम।
हजुरको शुभ नाम? हजुर
म यो मन्दिर आसपासमा रहेको यो सम्पूर्ण ज्येष्ठ नागरिकहरूको दुःख सुखमा सहभागी छु र यसको सञ्चालन समेत अहिले गर्दैछु र सबैले मलाई एउटा विश्वास दिनुभएको छ, तपाईँले यो गरेको कार्यक्रम अथवा हामीलाई यहाँ भेला गरेर केही जो दिनुहुन्छ त्यो हामीलाई खुसी छ, तपाईँप्रति चाहिँ हामी आभारी छौँ र चाहिँ यहाँ सधैँ आएर तपाईँले यो कार्यक्रम गरिदिनु होला भनेर मलाई भन्नुहुन्छ।
हजुर हजुर।
त्यस कारणले म यहाँको एउटा अगुवाको रूपमा काम गर्दैछु र मेरा सहयोगी सम्पूर्ण मित्रहरू हुनुहुन्छ, ज्येष्ठ नागरिकहरू, म यसरी नै बसिरहेको छु।
आज हामीले यस क्षेत्रमा आएर अर्ग्यानिक जडीबुटी आयुर्वेदिक औषधिहरू आमा बुवालाई बाँडिरहेका छौँ। यो निःशुल्क रूपमा बाँडेका छन् कि कुनै रकमहरू के छन् बुवा?
अहिले हामीले देख्दा यो पैसाको कुरै त भएन, पैसा लिने कुरा पनि गरेको पाइएन।
हजुर
हामी त अस्ति नैदेखि निःशुल्क रूपमा औषधि पाइन्छ, यहाँ चाहिँ ज्येष्ठ नागरिकहरूलाई हामी सेवा गर्छौँ, ज्येष्ठ नागरिकलाई सेवा गर्नु नै हाम्रो धर्म हो भनेर जो जय होस् जडीबुटी औषधि कार्यक्रमबाट हामीलाई जो प्राप्त भएको छ यो निःशुल्क औषधि, हामी अत्यन्त ज्येष्ठ नागरिकहरू आभारी छौँ, खुसी छौँ।
हजुर
यो कार्यक्रम गरिदिनु भएकोमा यो जय होस् टिभी परिवारलाई धेरै धेरै आभार प्रकट गर्दछौँ, खुसी व्यक्त गर्दछौँ। यो चाहिँ हामीले निःशुल्क रूपमा विभिन्न रोगका औषधिहरू पाएका छौँ। निःशुल्क रूपमा पाएका औषधिहरूलाई हामी सदैव निको हुन्छ, अब हामी पक्कै पनि निको हुनेछौँ अथवा आराम पाउनेछौँ भन्ने आशामा छौँ।
अन्त्यमा जय होस् टिभी हेरेर बस्ने भक्तजनलाई के भन्न चाहनुहुन्छ?
जय होस् टिभी हेरेर बस्नुहुने सम्पूर्ण जनसमुदायमा यो जय होस् टिभीले गरेको कार्यक्रम अत्यन्त सराहनीय छ। हामी जस्ता ज्येष्ठ नागरिकहरूलाई निःशुल्क रूपमा औषधि दिएर हामीलाई चाहिँ अझ हौसला प्रदान गर्ने जो काम गर्नुभएको छ, हामी धेरै खुसी छौँ। र यहाँहरू पनि सम्पूर्ण जसले यो हेरिरहनु भएको छ उहाँहरूले पनि यसको फाइदा अथवा यसबाट चाहिँ के सिक्नुहुन्छ अथवा योबाट के प्राप्त गर्नुहुन्छ कि योबाट चाहिँ तपाईहरुले सम्पर्क गरेर जय होस् टिभीसँग सम्पर्क गरेर विभिन्न औषधिहरूको प्रयोग गर्नुहोला। यो चाहिँ अत्यन्त गुणकारी औषधि रहेछ। यसबाट चाहिँ हामीलाई पक्कै पनि हाम्रो रोग निदान हुन्छ भन्ने आशा गर्छौँ र यहाँहरू पनि त्यस विषयमा लाग्नुहोला, मेरो यही कामना छ।
अझ पनि जय होस् टिभीबाट कस्तो कस्तो कार्यक्रम भइदिए हुन्थ्यो भन्ने हजुरको चाहना अनि इच्छा छ?
हामी सम्पूर्ण जो पनि मानव जाति निरोगी भएर बाँचौँ, निरोगी भएर रहौँ, सदैव जहीँसुकै हाम्रा कुराहरू राख्ने, कसैको विभिन्न रोग, खुट्टा दुख्ने, टाउको दुख्ने, विभिन्न समस्याहरू भएर काहीँ आउजाउ गर्न नसक्ने अवस्था छ। कम्तीमा यसै गरी जडीबुटीको प्रयोगबाट हामीलाई चाहिँ रोग निदान हुने किसिमको हरेक कुराहरू, कार्यक्रमहरू जसरी जय होस् टिभीले हामीलाई चाहिँ जो गर्नुभएको छ, हामीलाई दिनुभएको छ, त्यस्तै सबैबाट पनि अझ उन्नति प्रगति गर्ने किसिमका अझ हामीलाई चाहिँ सबैलाई झन् छिटो उन्मुख होस्, जसबाट चाहिँ हामी हिजोको जस्तै बन्न सकौँ आशा लाग्छ। तर बुढेसकालको शरीर हो, त्यो नहुन, तर पनि केही मात्रामा भए पनि पक्कै हामी निको हुनेछौँ, आराम हुनेछौँ। हामी सशरीर अत्यन्त सफलपूर्वक हिन्डुल गर्न र सबैसँग आफ्नो कार्यक्रममा जान आउन सक्नेछौँ। सबैसँग राम्रो व्यवहार गरेर सबै आफन्तजनसँग भेटघाट गरी खुसीको जिन्दगी बिताउन पाउने थियौँ। त्यसकारणले हामी सदैव यो जय होस् टिभीले गरेको कार्यक्रम फेरि पनि फेरि कुनै समयमा यसै गरी अगाडि आएर हाम्रो यहाँ अहिले डाक्टर साहबले गुरुदेवले भन्नुभएको छ, तपाईहरुलाई चाहिँ फेरि पनि आएर केही समस्या भयो भने म हेर्नेछु भन्नुभयो। हामी अत्यन्त आभारी छौँ। यसबाट चाहिँ हामी फेरि उत्साहित छौँ। ज्येष्ठ नागरिकहरू अब त कतै लङ्गडो हुनु पर्दैन कि भन्ने भित्र हृदयदेखि नै लागेको छ। आखिर आत्मा हो, मन खुसी भयो भने पक्कै पनि हामी खुसी हुन्छौँ र हामीलाई चाहिँ यो हिन्डुल गर्न अथवा स्वस्थ शरीरको लागि बल पुग्नेछ भन्ने मैले सोचेको छु।
विशेष धन्यवाद।
धन्यवाद। जय होस्।
भगवानका प्यारा भक्तजन, जडीबुटी आयुर्वेदिक औषधिबाट हामीले विभिन्न रोगको उपचार गर्न सक्छौँ र हामी जडीबुटी औषधि खाएर निरोगी बन्न सक्छौँ। विभिन्न टोल बस्तीमा गएर गरिबी, दिनदुखी, असहाय लगायत वृद्ध आमा बुवाहरूलाई आयुर्वेदिक औषधि बाँडेकोमा जय होस् टिभीप्रति म धेरै आभारी छु। गुरुले गरेको यो कार्यक्रम सदैव निरन्तर अघि बढिरहोस्, अझ पनि उन्नति प्रगति हुँदै जाओस् र गुरुदेवले अझै पनि हाम्रो टोल बस्तीमा आएर अर्ग्यानिक जडीबुटी आयुर्वेदिक औषधि वितरण गर्नुहुन्छ भन्ने आशा राखेका छौँ भनेका भनाइहरू तपाईँमाझ राखेँ र मेरो साथमा बुवा हुन्छ। बुवा, हजुरलाई स्वागत छ जय होस् टिभीमा।
हस्, नमस्कार।
हजुरको शुभ नाम?
गोपाल अधिकारी।
आज हजुरको टोल बस्तीमा आएर हामीले औषधि दियौँ, कतिको खुसी हुनुहुन्छ?
एकदम खुसी छौँ। यो कार्यक्रम यसरी हामीलाई योभन्दा अगाडि भएको त्यति मलाई थाहा पनि थिएन।
हजुर
पहिलोचोटि म आएको हुँ आज र हामी यसरी निःशुल्क औषधि अब पाएकोमा सबैजना हामी हर्षित छौँ, खुसी छौँ।
हजुर। समस्याहरू के के हुन्?
पोस्टेजमा अलिअलि मलाई शङ्का छ, त्यसको बारेमा पनि मैले औषधि पाएँ अहिले गुरुदेवबाट।
हजुर। औषधि निःशुल्क पाउनुभयो कि पैसा तिर्नुभयो?
एकदम एकदम निःशुल्क, यहाँ पैसाको केही कुरै आएन।
खुसी हुनुहुन्छ?
एकदम खुसी छौँ।
विशेष धन्यवाद।
हस्।
बुवा, हजुरको शुभ नाम?
होम नारायण श्रेष्ठ,
कति वर्ष हुनुभयो बुवा?
82 वर्ष भएँ।
आज हजुरको टोल बस्तीमा आएर जय होस् अर्ग्यानिक जडीबुटी औषधि वितरण भयो, यसमा के भन्नुहुन्छ?
धेरै राम्रो, धेरै काम गर्नुभयो गुरुले भन्ने मलाई लाग्छ।
हजुरले औषधि पाउनुभयो?
पाएछु,
निःशुल्क पाउनुभयो कि पैसा तिरेर?
निःशुल्क पाएको छु, सबैलाई निःशुल्कै दिएको छ।
हजुरको समस्याहरू के के हुन्?
मेरो पाता दुख्ने, नारी दुख्ने,
के भन्नुहुन्छ गुरुदेवलाई?
गुरुले धेरै राम्रो काम गर्नुभयो भन्ने मलाई यही नै भन्छु। जय होस् टिभीलाई र हरिगुरुले चाहिँ धेरै राम्रो काम गर्नुभएको छ।
हजुर
योभन्दा 10 वर्ष अघिदेखि नै हाम्रो परिचय पनि भएको, मलाई धेरै ठाउँमा भजन गाउन पनि लाउनु भयो।
हजुर
3 चोटि त घरमै पनि गएर मैले भजन पनि गाएर आएको छु।
हजुर, जय होस् टिभीले गरेको यो कार्यक्रममा खुसी हुनुहुन्छ?
खुसी छु, एकदम राम्रो छ।
विशेष धन्यवाद। बुवा, हजुरको नाम?
भक्त बहादुर बुढाथोकी।
हजुरलाई के के भयो बुवा?
यो पेट दुख्ने छ, के यो पेट दुख्नेको साथै यो कम्मर दुख्ने, आँख्ला दुख्ने,
हजुर।
चिसो ठन्डी नसहने, हर समय अब यो टोयलेट कुदिरहनु पर्छ, अलिकति चिसो शरीरमा पस्यो भने।
औषधि पाउनुभयो?
औषधि पाइसकियो।
पैसा तिर्नु भयो कि तिर्नु भएन?
अह, त्यो पैसा त लिएको छैन त कसरी?
खुसी हुनुहुन्छ?
ठिक छ, हामीलाई अब कहाँ यो दबाईले काम गर भने हामी एकदम खुसी छौँ।
हजुरको परिचय?
म नरेन्द्र कँडेल, 62 वर्ष।
कति वर्ष हुनुभयो? हजुरलाई भएका समस्याहरू?
सुगर छ, कोलेस्ट्रोल, अलि ढाड कम्मर दुख्छ।
अर्ग्यानिक जय होस् जडीबुटी औषधि वितरण यस क्षेत्रमा भयो, हजुरले औषधि पाउनुभयो कि पाउनु भएन?
पाएँ मैले।
ती पैसा तिर्नुभयो कि निःशुल्क?
निःशुल्क, सबैलाई निःशुल्कै वितरण गरेको छ यहाँ।
हजुर, कतिको खुसी हुनुहुन्छ?
खुसी नै छौँ। अब सबै बुढापाकाहरूलाई निको होस्, राम्रो होस्, जय होस्।
हजुर
यो औषधि पसलबाट वितरण गरिएको औषधिमा सबैजनाको जय होस्, त्यही भन्न चाहन्छु।
हजुर। बुवा हजुरको परिचय?
म गोविन्द प्रसाद अधिकारी, 74।
कति वर्ष हुनुभयो? हजुरलाई भएका समस्याहरू के के हुन् बुवा?
मलाई सुगर छ, अनि दम छ, अनि कोलेस्ट्रोल होइन के थाइरोइड छ, अनि त्यता गरी ग्यास्ट्रिक।
हजुर हजुर हजुर। हजुरले आज औषधि पाउनुभयो?
पाइयो पाइयो तिरे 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 छैन।
पैसा तिर्नुभयो कि पैसा तिर्नु भएन? कतिको खुसी हुनुहुन्छ?
खुसी आनन्द।
बुवा हजुरको शुभ नाम?
मेरो नाम हरि शर्मा पौडेल।
कति वर्ष हुनुभयो?
म 84।
हजुरलाई भएका समस्याहरू के के हुन्?
मलाई सुगर छ, दम छ, प्रोस्टेट छ, अनि गएर यो दम, सुगर, प्रोस्टेट र यो हात चल्दैन क्या, इन्जेक्सन नलाइकन हात चल्दैन थियो, त्यसैको नि औषधि पाएको छु मैले।
हजुर। हजुरले औषधि पैसा तिर्नुभयो कि निःशुल्क पाउनुभयो?
अनि पैसा तिर्ने त कुरै आएन, यो त आयुर्वेदिक यो जडीबुटीले निःशुल्क वितरण गरे।
हजुर
हामी करिब करिब 100-150 जना यहाँ छौँ, सबैले निःशुल्क हामीले औषधि पायौँ।
हजुर हजुर
हामी यो जडीबुटी जय होस् जय बुढीको एकदम आभारी छौँ।
हजुर
यसरी नै बुढाहरूलाई बुढाबुढीहरूलाई यसरी सेवा गरेकोमा यो जडीबुटी उसलाई धन्यवाद छ।
हजुर हजुर
र यसरी नै निरन्तर तपाईँहरूले यो सेवा गरिरहनुहोस्, हामीले नि यो सेवा पाइरहौँ भन्ने आशामा छौँ।
म धेरै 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 धन्यवाद दिन्छु हाम्रा वृद्धहरूलाई यत्रो दया आउनु। यो यही ठाउँ पाइने औषधि होइन, हिमालमा, तराईमा, सुदूर भनौँ न मध्य पहाडमा यो चारतिर औषधि जम्मा गरेर यत्रो आयुर्वेदिक औषधि ल्याएर बाँड्ने हाम्रा औषधि विशेषज्ञ, जडीबुटी विशेषज्ञका कर्मचारीहरूलाई म धेरै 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 धन्यवाद दिन्छु। तर यो औषधि चान्चुने नठान्नु है सबैले। यो औषधि त जडीबुटी औषधि हो, यसले न रियाक्सन गर्छ न केही गर्छ। यो जडीबुटी औषधि अलि लामो समय खान पर्ने मात्रै हो। यो जडीबुटीको नाउँ जम्मै भन्ने भने भन्थे, म फुर्सद भएन, अब मान्छे गइसक्यो भनौँ भने के भनौँ। यो जडीबुटी त चान्चुने कुरो होइन। हिमालदेखि तराईदेखि मध्य पहाड यो 18 ठाउँमा जम्मा गर्नुपर्ने चिज हो। यो फुत्त गएर एउटा खोल्सा गएर टिपेर ल्याउने चिज होइन यो। यो अब कति मेहनत होला यो जम्मा गर्नलाई। र यत्रा वृद्ध वृद्धाहरूलाई सारालाई दया गरेर हजुरहरूले यत्रो दया गर्नुभएकोमा कोटी कोटी नमस्कार गर्दै मैले मुरी मुरी धन्यवाद, म 85 वर्ष बुढाले मुरी मुरी धन्यवाद दिएछु। मेरो आशिक लाओस्, आयु वृद्धि होस्, विद्या वृद्धि होस्, धन वृद्धि होस्, यो औषधिको पनि धेरै ठुलो वृद्धि होस्, यसको नाउँ पनि प्रशंसा धेरै ठुलो चलोस् भन्दै म आज बिदा भएँ।
घुँडा दुख्ने, खुट्टा सुन्निने अनि के अरे ग्यास्ट्रिक।
हजुर हजुर। आज औषधि पाउनुभयो?
पाएँ निःशुल्क।
कतिको खुसी हुनुहुन्छ?
खुसी छु।
मेरो घुँडा दुख्ने ग्यास्ट्रिकको प्रब्लम भएर यहाँ आएको। जयोस् जडीबुटी औषधिले हामीहरूलाई धेरै सहयोग गरिरहेको छ।
हजुर
यहाँ सबै आमा बुवा उपस्थित हुनुभएर निःशुल्कमा
हजुर।
एक पैसा पनि नतिरिकन औषधि जयोस् जडीबुटीले बाँडेकोमा हामी सम्पूर्ण यहाँ भएका उपस्थितहरू सबै खुसी छौँ। सधैँ फेरि फेरि पनि जयोस् जडीबुटीले यस्तै सहयोग गर्दै आओस् भन्ने हामीमा आशा पलाइरहेको छ।
यो काठमाडौँको ठाउँमा टोल टोल बस्ती बस्तीमा आएर जडीबुटी औषधि वितरण गरेको यो साँच्चै हो?
हजुर, यो साँच्चै यो निःशुल्कमा जडीबुटी औषधि टोल टोलमा आएर हाम्रो उसले सहयोग गरिरहेको छ। औषधि यहाँहरूले फ्री पाइरहनु भएको छ र सम्पूर्ण यहाँ उपस्थित जति सबै खुसी छौँ र राम्रो भएर फेरि पनि पाउँछौँ भने धेरै खुसी छौँ हामीहरू।
यो हालसाल गोडो दुखेर सुन्निएर हिँड्न सक्दिनँ।
हजुर
अनि अब ग्यास्ट्रिक पनि होला, अब पेट पनि दुख्छ, अनि जम्मै अब यो हातहरू यस्ता यस्ता जम्मै दुख्ने।
हजुर।
यो गोडो दुखे चाहिँ एक 2 महिना जति भयो। शुल्क पाइयो, निःशुल्क बाँड्नुभयो। एकदम यो आउने उसमा संस्थालाई एकदम फलोस् फुलोस्, जय होस्।
खुसी हुनुहुन्छ?
खुसी छु म, मेरो रोग पनि खुसी भएर जाओस्। म साह्रै साह्रै दुखी भएर बसेको छु। खुट्टो।
घुँडा दुख्छ है, कम्मर दुख्छ, अनि त्यहाँबाट पिँडुला सुन्निन्छ, अनि त्यही भएर लिइरहेछु।
हजुर हजुर।
त्यति विषय होस्, हजुरहरूलाई आशीर्वाद छ।
औषधि पाउनुभयो?
त्यही पाएँ औषधि तिरे होइन, तिरे खुसी छौँ, आनन्द छौँ।
पैसा तिर्नुभयो कि निःशुल्क? खुसी हुनुहुन्छ?
ढाड दुख्ने, पिँडौला सुन्निने, अनि अब पेट दुख्ने, ग्यास्ट्रिक भएको, यो पाताको जोर दुख्ने यो छ।
हजुर।
अनि औषधि लिएको छु, निःशुल्क दिनुभएको छ हजुरहरूले।
खुसी हुनुहुन्छ?
एकदम खुसी छु। मेरो रोग पनि एकदम चाँडै सन्चो होस् अनि हजुरहरूको सबको जय जय होस्।
म 84 लागेँ, कति खुसी, कति कति सबैलाई आशीर्वाद दिएर साह्रै खुसी, रमाइलो र हजुर न रमाइलो रमाइलो एकदम।
हजुर। रमाइलो लाग्यो? पैसा तिर्नुभयो तिर्नु भएन?
होइन तिर्यौँ न, खै माग्नु भएन,
माग्नु नै भएन?
माग्नु भएन, तिर्यौँ न। खुसी खुसी खुसी, एकदम खुसी, रमाइलो।
खुसी हुनुहुन्छ?
एकदम खुसी छु निःशुल्क पाएकोमा। यो जय होस् जडीबुटीलाई चाहिँ धेरै धेरै धन्यवाद।
सुन्निएर चाहिँ जम्मा जम भएका छन् सबै यसरी।
के हुन्छ हजुरलाई?
पोल्छ, एकदम दुख्छ। यो ढाड झन् खप्नै दुख्दैन, हिँड्नु हुँदैन, यो सबै दुख्छ। यो देब्रेपट्टि चाहिँ चल्दैन, चल्ने जस्तो भइरहेछ।
हजुर। खुसी हुनुहुन्छ औषधि पाउँदा?
खुट्टा औषधि पाउँदा खुसी भयौँ, पैसा तिर्यौँ न, त्यसै दिनुभयो।
पैसा तिर्नुभयो कि तिर्नु भएन?
तर यो सुन्निएको चाहिँ अलिक बढ्ने केले हो।
ठिक हुन्छ हजुरको, ठिक हुन्छ, औषधि खानुहोस्, ठिक हुन्छ है।
अँ अँ।
मेरो ग्यास्ट्रिक पनि छ, अलि कम्मर पनि दुख्छ।
हजुर। औषधि पाउनुभयो?
पाएँ भए कहाँ पैसा तिरे, उत्तिकै निःशुल्क मिल्यो।
पैसा तिर्नुभयो कि निःशुल्क? कतिको खुसी हुनुहुन्छ?
खुसी छौँ, तिमीलाई धन्यवाद, धन्यवाद छ, डाक्टरलाई पनि धन्यवाद, दिनेहरूलाई पनि धन्यवाद।
हजुर। हजुरको समस्या?
समस्या त थुप्रै छन् होइन।
हजुर
अहिले चाहिँ यो खुट्टा दुखेको भनेको थिएँ अस्ति, त्यही औषधि लिएछु।
हजुर। औषधि पैसा तिर्नुभयो कि तिर्नु भएन?
छैन छैन छैन, एकदम खुसी।
कतिको खुसी हुनुहुन्छ?
ल धेरै धेरै धन्यवाद हजुरहरूलाई, आउनुभयो, फेरि पनि आउनु होला।
मेरो नाउँ रमादेवी घिमिरे हो।
कति वर्ष हुनुभयो?
मलाई भर्खर 90 लागे।
हजुरलाई भएका समस्या के के हुन्?
टाउको दुख्छ, यस्ता पाता पाखुरा दुख्छन्, कम्मर दुख्छ, यस्ता दुख्छन्।
हजुर
बुढाबुढी हो लाग्यो हो कि नानीलाई पर्ख्या हो कि के थाहा छ र है?
हजुर। मलाई नै पठाउनु भएको।
होला जस्तो लाग्छ मलाई। भगवान्लाई जय जय होस्।
हजुर
एकदम हिँड्दा ठेस नहोस्, नानीहरूलाई केही हाम्रो जस्तो भोग्नु नपरोस्, एकदम राम्रै राम्रो भएर जानु, मेरो आशिक लागोस्।
हजुर। आमाको आशीर्वाद पक्कै पनि मलाई लाग्छ। आज औषधि पैसा तिरेर लिनुभयो कि पैसा नतिरी लिनुभयो?
अब पैसा हामी दिन्थ्यौँ नि, लिनुहुन्न, हामीलाई सेवा गरे कसरी लिनु त भन्नु त। धेरैभन्दा धेरै खुसी नि मेरी आमै यस्ता छोराछोरी पर्खेको रहेछ होइन।
हजुर।
इन्द्रमाया बुढाथोकी।
कति वर्ष हुनुभयो आमा?
म कार्तिक 13 गतेदेखि 84 पुगेर 85 लागेँ।
हजुर। हजुरको समस्याहरू के के हुन्?
मेरो समस्या कोलेस्ट्रोल, सुगर, प्रेसर।
हजुर हजुर
तर म बिहान बेलुका हिँड्छु, आनन्द छ। हिरोनी जस्तो मान्छेले दबाई बाँड्दा म त गौरव लाग्यो, फुलै फुलो के राम्रो बुक्क भयो।
हजुर।
यस्तै हिरोनीले दबाई बाँड्दा मलाई त ढुक्क भयो। फेरि फेरि
औषधि निःशुल्क पाउनुभयो कि पैसा तिर्नु?
ए निःशुल्क, हिरोनीले बाँडेको अनि निःशुल्क हुँदैन?
खुसी हुनुहुन्छ?
खुसी, एकदम खुसी। सधैँभरि यस्तै सेवा गर्नु परोस्, पुगोस्, छैन भन्न कहिले नपरोस् है बुनुले मलाई।
हजुर। आमाको आशीर्वाद सधैँभरि मलाई लागोस् है आमा।
सधैँभरि लाग्छ लाग्छ। हिरो डाक्टरलाई पनि एकदम राम्रो होस्, समस्या नआओस्।
हाम्रो गुरु हिरो हुनुहुँदो रहेछ।
हिरो एकदम हिरो देखेँ आज मैले, हिरोनी हिरो देखेँ।
हिरो हो।
तपाईँहरूलाई सधैँ यस्तो यो हलेसी मन्दिरमा यसरी सेवा गरेर बाँडेको थापेको थिएन है, आजै हो भगवान्।
हजुर।
आज गुरुलाई सधैँभरि यस्तै पुगोस्, दिई खानु परोस्, माई खान हिँड्नु नपरोस्, सबैको है है हुनु परोस्, राम्रो होस्।
गुरुलाई के आशीर्वाद दिनुहुन्छ? हजुर
सबै यस्तै सेवा गर्नु परोस् सधैँभरि।
हजुर।
हामी फुलै फुलो पासाले बसेका थियौँ, आज त आशाले।
कति वर्ष हुनुभयो आमा?
म त अब 5 सालको बाबु, 70 त काटेँ।
हजुर। हजुरको समस्याहरू के के हुन्?
समस्या चाहिँ यो नारी झमझमाउने, वर्किनु फर्किनु नहुने, हड्डी खेको भन्छन् जचाउन जाँदाखेरि।
हजुर हजुर हजुर।
डाक्टरको औषधि नै खाएको मलाई पत्ता लागेन।
डाक्टरको दबाईले कम भएन?
भएन।
आज हामीले तपाईँलाई जडीबुटी औषधि दिएका छौँ, कतिको खुसी हुनुहुन्छ?
खुसी छु बा, खुसी छु। विषय हो भने त झन् खुसी हुन्छु।
बिसो पक्कै हुन्छ, 100% ठिक हुन्छ आमा।
तपाईँहरू फेरि आउँदाखेरि म सुनाइहाल्छु नि।
हजुर हजुर।
तपाईँहरू दिएको औषधिले मलाई विषय हो भनेर भनौँला। पैसा तिरे छैन बाबु, माया त दिनुहुन्थ्यो, माग्दा रहन्छन्।
माग्दा रहेनछ?
अह।
के के समस्या छन् हजुरको?
मेरो यही घुँडाको समस्या अनि फेरि प्रेसर पनि छ।
हजुर।
हाई प्रेसर यो म झन्डै गएँ थिएँ, हाई प्रेसरको औषधि खाने गरेर। घुँडाको समस्या बातको हो।
हजुर हजुर
अनिखेरि 100 वर्ष पेसा छ बाबु।
हजुर
अनिखेरि अब यो बातको रोग 100 वर्ष पेसा अहिले झन्डै गएको थिएँ माथि, पेसा हानेर एक घन्टा सास भेटेनन्।
हजुर।
थोरै कुमारी ढकाल।
कति वर्ष हुनुभयो?
यही साल भदौले कति पाएँ त्यति आइहालेन।
हजुरको समस्याहरू के के हुन् आमा?
मेरो प्रेसर, अनिखेरि हड्डी खिएको, अनिखेरि निमन्ने छोरी।
हजुर। आज औषधि पाउनुभयो?
यो औषधि पाएँ, अरू त के तिरिएन बाबु, खै तिर्न परे भए पनि औषधि लिन कसी हुन्थ्यौँ हामी, तर तिरिएन।
पैसा तिर्नुभयो कि तिर्नु भएन? हजुर।
धन्य धन्य छ, धेरै खुसी, धन्य धन्य।
कतिको खुसी हुनुहुन्छ? के भन्नुहुन्छ?
हजुरलाई धेरै प्रगति होस्, विशेष विशेष आयु होस्, धेरै प्रगति भएर रमाइलो रमाइलो दिन जा।
हस् हस् आमा, हस्, हजुरको आशीर्वाद रहोस्। हस् हस्।
त्यो चाहिँ घुँडा दुख्ने, अब ढाड दुख्ने हो। हजुर, औषधि पाइयो, एकदम राम्रो छ, गजब छ।
आज औषधि पाउनुभयो? कतिको खुसी हुनुहुन्छ? हजुर
अनि अब यो चाहिँ तपाईँको 18 पुराण अरे मत्स्य, मार्कण्डेय, ब्रह्मवैवर्त, वायु, नारद, पद्म, लिङ्ग, कूर्म, स्कन्द, गरुड, वामन, वराह, भागवत, विष्णु, ब्रह्मा, ब्रह्माण्ड, अग्नि, भविष्य। 18 पुराणले पनि नसकेको काम यहाँ आएर यत्रो जनतालाई औषधि बाँडेर निःशुल्क औषधि भेटेको आजसम्म थिएन। आज यो नयाँ रेकर्डमा हजुरहरूलाई धन्य धन्य धेरै आशीर्वाद दिँदै हामी बुढापाकाहरूको उद्धारका लागि यसरी अब कलियुग सकिएछ, अब त हाम्रो चाहिँ नि धर्मयुग लागिसकेछ, सत्ययुग लागेछ भन्ने उद्देश्य लिएर म पूर्वतिर ओखलढुङ्गा जन्मेको माने मेरो गाउँ, थरो मेरो खतिवडा वेद निधि नाउँ, तर मेरो हृदय छ ज्योतिष पढेको ठाउँ, भर मेरो सम्पूर्णद्वारा भुल माफ पाउँ। यत्रा बुढाबुढीलाई निःशुल्क त्यो मुगो खालको औषधि ल्याएर हजुरहरूले उद्धार गरेकामा हामी यहाँ सम्पूर्णले यहाँ ताली दिनुहोस् है। सम्पूर्णको जय होस्, ल उहाँहरूको जय होस्। यो 18 पुराणको सेवा गर्नुभयो तपाईँहरूले, त्यस कारणले हजुरहरूको जय होस्। भन्नुभएको मान्छेले गर्ने कामै यही हो।
हजुर
हामीले त्यहाँ भनिसक्यौँ 18 पुराणको सार के हो भने अष्टादश पुराणेषु व्यासस्य वचनाद्वयं परोपकार पुण्ययाम पापायाम परम। यहाँ के लेखेको छ? यन्त्र मन्त्र तन्त्र सबै थोक मिलाएर ल्याएको छ भनेर लेखेको मैले त्यहाँ देखेँ, यहाँ उहाँ चाहिँ उसमा देखेँ।
हजुर।
र यत्रो वृद्ध बुढाबुढीलाई सेवा गरेर कोही चाहिँ ढाड दुख्ने, कोही पिसाब पोल्ने, कोहीको टाउको दुख्ने, विविधको सेवा गरेका कारणले गर्दा उहाँहरूलाई नै धन्यवाद दिँदै आज हाम्रो यो चाहिँ नि वृद्ध बुढाबुढी भेला भएको ठाउँमा ल्याएर यो निःशुल्क दबाई, अहिले त सबै कति पैसा दिन्छ भन्ने मात्रै थिए, निःशुल्क दबाई ल्याएर तपाईँलाई दिएको कारणले गर्दा यहाँहरूको सबै जय होस्, वृद्धि होस्, उन्नति होस्। अरू पनि यस्तै को को नसक्ने छन् तिनलाई फेरि पनि सेवा गर्न तपाईँहरूले सकेर अरूको उद्धार गर्ने, जो मनुष्यको उद्धार गर्छ त्यसले मात्रै पछि पनि मोक्ष पाउँछ र इमान्दारमा रहन्छ भन्ने उद्देश्य लिएर तपाईँहरूको जय होस् भन्दै आजलाई मेरो छोटो भनाइ यहीँ अन्त्य गर्छु। हस् त, धन्यवाद।
हस्, जय होस् बुवा। बुवा हजुरलाई स्वागत छ जय होस् टिभीमा।
धन्यवाद।
हजुरको शुभ नाम?
एकनाथ गौतम।
कति वर्ष हुनुभयो?
म अहिले 65 पुगेँ,
आज हजुरको टोल बस्तीमा आएर विभिन्न रोगबाट पीडित भएका आमा बुवाहरूलाई निःशुल्क दबाई बाँड्यौँ। हजुरले पनि दबाई पाउनुभयो कि पाउनु भएन?
पाएँ।
हजुरमा भएका समस्याहरू के के छन्?
मेरो ढाड दुख्ने, घुँडा दुख्ने अनि यो पैताला पोल्ने, हात पोल्ने।
हजुर। कतिको खुसी हुनुहुन्छ बुवा निःशुल्क दबाई पाउँदा?
खुसी छु म।
के भन्नुहुन्छ तान्त्रिक एवं ज्योतिष गुरु हरि बोहराज्यूलाई?
हरि बोहराज्यूलाई चाहिँ म के भन्न चाहन्छु भने, यस्तो मौनी छ हरेक कुरामा। यस्तो समयमा तमाम आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई आएर जुन निःशुल्क सेवा दिनुभयो, सबभन्दा ठुलो धर्म भनेकै मानव सेवा हो।
हजुर। हजुर
त यो चाहिँ उहाँ चाहिँ भनौँ न एकदम पुण्य काम गर्नुभएको छ।
हजुर
परोपकार पुण्याय पापाय के भन्छ नि, मानव सेवा नै सबभन्दा ठुलो धर्म हो।
हजुर
उहाँको उत्तरोत्तर प्रगति होस्, सधैँ यसरी सेवा गर्न तल्लीन रहन उहाँलाई शक्ति मिलोस्, ईश्वरले वरदान दिउन्, त्यही नै मेरो शुभकामना छ।
हजुर हजुर हजुर। विशेष धन्यवाद बुवा हजुरलाई।
हस्, thank you.
सेवा नै धर्म हो, दान नै पुण्य हो भन्ने एउटा मूल नारालाई मध्यनजर राख्दै ज्योतिष एवं तान्त्रिक गुरु हरि बोहराज्यूले विभिन्न टोल बस्तीमा गएर गरिबी, दिनदुखी, असहाय, अपाङ्ग र वृद्ध आमा बुवाहरूलाई निशुल्क उपचार गर्दै आउनुभएको छ। भगवानका प्यारा भक्तजन, जय होस् टिभीबाट विभिन्न क्षेत्रमा गएर गरेको तान्त्रिक विधिबाट कुल देवता उतारेका विभिन्न झलकहरू र बिरामीसँग गरेका संवादका कुराकानीका साथसाथै वृद्ध आमा बुवा र गरिबी, दिनदुखी, असहाय, अपाङ्गलाई निशुल्क रूपमा उपचार गरेका झलकहरू प्रत्यक्ष रूपमा तपाईँमाझ देखाउँदै आएको छु। आगामी दिनमा जय होस् टिभीबाट कस्तो कार्यक्रम प्रसारण भए हुन्थ्यो भन्ने भनाइहरू छन्, ती भनाइहरूलाई कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला भन्दै यस कार्यक्रमबाट म पनि बिदा हुन चाहन्छु। अर्को कार्यक्रममा तपाईँहरूमाझ यस्तै नयाँ ठाउँमा गएर आमा बुवासँगको संवादको कुराकानी, बिरामीसँगका संवादका कुराकानी र धार्मिक कुराकानीहरू लिएर आउने बाचाका साथ क्यामेराम्यानमा साथ दिनुहुने भाइ विवेक पाठक, विपिन बस्नेत र ज्योति बोहरालाई विशेष धन्यवाद दिँदै म पनि बिदा हुन्छु। हस् त, जय होस्।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है। मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है। मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब